दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक अधिवक्ता गणेश गिरीसँग आज हामी संवाद गर्नेछौँ। देशको पछिल्लो राजनीतिक घटनाक्रममा चाहिँ उहाँलाई प्रश्न सोध्नेछौँ। आज अहिले संवाद चलिरहेको छ वर्तमान सरकारले संसदलाई छलेर र संसद अधिवेशनको पूर्व सन्ध्यामा चाहिँ नि अध्यादेश किन ल्याइयो भनेर चाहिँ अहिले प्रश्न उठ्न थालेको छ र स्वयं राजसभाभित्र पनि छलफल बैठक चलेको छ, यो बाटोमा बहस चलिरहेको छ। यो कतिको सान्दर्भिक, यति मात्रै होइन, यो अधिवेशनको वर्ष अधिवेशनको चाहिँ नि समयलाई सारेर दुईटा अध्यादेश किन ल्यायो भन्ने संवाद अहिले चल्न थालेको छ, जुन यो सरकारले चाहिँ नि राष्ट्रपति भवन कहाँ चाहिँ पुर्याइसक्नु भएको छ। एउटा चाहिँ नि संवैधानिक परिषदमा कति गणपूरक सङ्ख्या हुने भन्ने पाटोमा एउटा अध्यादेश छ भने अर्को अध्यादेश सहकारी पीडितको लागि चाहिँ नि सम्बन्धमा चाहिँ नि अर्को अध्यादेश सरकारले ल्याएको छ। अब यो विगतमा पनि यस्तै खाले चाहिँ नि घटनाक्रम नभएका होइनन्, पटक पटक यस्ता खालका घटना भएका छन् र यसरी चाहिँ नि अध्यादेश ल्याएका छन् र विरोध पनि भएको छ। अब यसपटकको यो घटनाक्रमलाई कानुन विज्ञहरू, राजनीतिक विशेषज्ञहरू चाहिँ के भन्छन्, आज हामी यो पाटोमा चाहिँ संवाद र प्रश्न उठाउनेछौँ। काङ्ग्रेसले विरोध गरेको छ, पुराना पार्टीहरू सबैले विरोध गरेका छन्, लगायत नयाँ पार्टीहरूले पनि विरोध गरेका छन्। अब यो सरकारलाई चाहिँ किन ल्याउनु पर्ने अवस्था आयो, संसदलाई किन छल्यो, झन्डै दुई तिहाईको सरकारले किन यो बाटो अपनायो भन्ने पाटोमा चाहिँ प्रश्न उठिरहेको छ। यो पाटोमा हामी चिरफार गर्नेछौँ, कति सान्दर्भिक कति असान्दर्भिक यो पाटोमा संवाद गर्नेछौँ। र त्यसै गरी यो सरकारले एकपछि अर्को चाहिँ नि कामहरू थाल्ने गरिरहेको छ। विद्यार्थी सङ्गठन हटाउने भन्ने चाहिँ संवाद अगाडि बढिसकेको छ। त्यसै गरी ट्रेड युनियन पनि भत्काउने। अब देशमा हेर्नु भने हरेक ठाउँमा चाहिँ नि पार्टीगत आबद्धता छ, सङ्गठन खोलेर बसेका छन् हरेक संरचनाभित्र, र न्यायालय पनि विशेष गरी बार योबाट मुक्त छैन। नेपाल बार पनि राजनीतिक अखडा बनेको छ। अब यहाँभित्र के हुन्छ त? आज अधिवक्तालाई पनि यो कुरा सोध्नेछौँ, तपाईँहरूको चाहिँ पार्टमा के हुने त? त्यहाँ पनि काङ्ग्रेस एमाले भन्ने चाहिँ टिम नै छ, लडाइँ त्यसैमा चल्छ। अब यहाँ के हुन्छ त? लगायत सेनाको बारेमा केही प्रश्नहरू उठेका छन्। अहिले प्रश्न यो मानेमा उठेको हो कि सेनाले चाहिँ नि सुकुम्बासी र अव्यवस्थित वस्तुहरूको चाहिँ सङ्कलन गर्यो बाँकेमा भन्ने चाहिँ संवाद आएको छ। यसलाई कसरी बुझ्ने, कसरी, किनकि यो पाठोमा चाहिँ समाचार बनेका छन्, लेखिएका छन्। यो घटना स्वाभाविक अस्वाभाविक के हो, आज हामी यी बाटोमा चाहिँ प्रश्न उठाउँछौँ र पछिल्लो राजनीतिक घटनाक्रममा चाहिँ प्रश्न उठाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक कानुन विज्ञ गणेश गिरीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
अब संवाद जोडौँ राजसभाको सरकारले गरेको पछिल्लो निर्णय, विशेष गरी बालेन शाहले भनौँ संसदलाई उहाँहरूले सार्नुभयो, अधिवेशन वर्ष अधिवेशनलाई सारेर उहाँहरूले अध्यादेश ल्याउनुपर्छ दुईटा, जुन राष्ट्रपति भवन कहाँ पुगिसकेको छ, सिफारिस भएको छ।
हजुर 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 हजुर
अब यो आएपछि चर्को विरोध भइरहेको छ अहिले राजनीतिक वृत्तमा, सामाजिक सञ्जालमा यो घटना परिवेशलाई लिएर चाहिँ प्रश्न उठेको छ।
हजुर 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 हो।
तपाईँ त कानुनको विज्ञ हो, कानुनमा काम गर्नुहुन्छ, लामो समय गरिराख्नु भएको छ, यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँले?
अनि यसो हो, म चाहिँ के देख्छु भने संसद उहाँहरूको बहुमत छ, सबै कुरा हुँदाहुँदै पनि तत्काल आवश्यकता पर्दाखेरि अध्यादेश आउनुलाई हामीले अन्यथा लिन चाहिँ हुँदैन भन्छु म। किनभने त्यो सरकारको एउटा राइटभित्र पनि पर्छ, कार्यपालिकाको त्यो राइट हो। त त्यो राइटको कतिखेर प्रयोग गर्ने, सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने कुरा चाहिँ फेरि उठ्छ समयअनुसार। त अहिले के हो भने धेरै राजनीतिक दलहरूले यो गलत हो, यसो हो भनिराखेको सुन्छु म, र सरकारले पनि अधिवेशन आह्वान गर्यो होइन, बोलाउनलाई सिफारिस गर्यो, फेरि आफै ब्याक पनि हट्यो। अलिकति सरकारले अपरिपक्वता देखायो कि भन्छु त्यो मानेमा चाहिँ, किनभने बर्खी अधिवेशन त आउँदैछ, संविधानमा जेठको 15 गते बजेट ल्याउनै पर्ने व्यवस्था छ। उहाँहरूले त्यो कुराको ख्याल गर्नु भएन, अलि छिटै पो अधिवेशन डाक्नुभयो कि संसदको भन्ने पनि देखिन्छ, किनभने लामो समय चल्नु पऱ्यो नि त संसद त। अब रह्यो अध्यादेश ल्याउने भने चाहिँ कस्तो भने तुरुन्तै केही काम गर्नु पऱ्यो भने त अध्यादेश ल्याउनु पऱ्यो। तर त्यसमा के थियो भने संसदमा चाहिँ कस्तो हुन्छ भने कानुन ल्याउँदा चाहिँ त्यसको आफ्नो विधि र पद्धतिहरू छन्। त्यो विधि र पद्धति अनुसार विभिन्न समिति उपसमितिमा छलफल गर्नु पर्ने, दफावार छलफल गर्ने पार्लियामेन्टेरियनहरूसँग राखेर, अनि त्यसपछि विज्ञहरूको पनि सल्लाह लिने, यो सबै कुरा गर्दाखेरि सरकारको तत्काल केही गर्नको लागि चाहिँ यदि आवश्यक ठानेको हो सरकारले भन्दा तुरुन्त त्यो सबै कुरो गर्न सम्भव छैन। अब फेरि पार्लियामेन्टमा कानुन लगिसकेपछि के हुन्छ त, दफावार छलफलको लागि त धेरै समय लाग्छ। त्यो भएको हुनाले त्यो प्रक्रिया भने एउटा कानुन विधेयक भएर संसदमा प्रवेश गर्ने, त्यहाँबाट प्रत्यादेश मस्यौदा समितिदेखि लिएर विभिन्न ठाउँमा जाने, दफावार अरू कानुन अरू समितिहरूमा छलफल गर्दाखेरि त निकै लामो समय जान्छ। भनेपछि अब यही बेलामा कतिपय संवैधानिक पदहरू रिक्त भएका अवस्था छन्।
ठिकै छ, यसमा मैले थोरै जोडिहाल्छु, जवाब दिनु होला।
हजुर हजुर
तपाईँले भनेकै प्रयोजनको लागि चाहिँ यो उपयुक्त मानिन्छ कि मैले जति बुझेको छु अथवा यो पाटोमा चाहिँ जुन जति मैले बुझेको छु त्यो पनि थोरै म व्याख्या गर्नु छ, त्यसपछि जवाब दिनु होला।
हजुर हजुर हजुर
यो अध्यादेशको पाटोमा चाहिँ नि केही विगतका नजिरहरू र केही व्याख्या गरेर चाहिँ घटनाक्रममा चाहिँ आधार मान्ने हो भने देशमा ठुलै सङ्कट आइपर्यो, तत्काल सदन चलेको छैन र विषम परिस्थिति भनौँ, सङ्कटकाल लाग्न सक्ने अवस्था भनौँ, बाढी पहिरो आयो, एक्कासी भूकम्प आयो, यस्ता गरी दैन्य अवस्था देशमा आयो भने यो परिभाषालाई स्थापित गरिएको भन्ने चाहिँ संवाद सुनिन्छ।
हजुर
जनरली सामान्यतया त हरेक कानुन संशोधन हुँदाखेरि भनौँ, अभ्यास गर्दाखेरि सदनमा संसदीय समितिमा चाहिँ त्यसबारे चाहिँ वृहत छलफल गरेर चाहिँ आउनुपर्ने अभ्यास हुनुपर्ने हो कि होइन, या तपाईँले भनेको कुरा ठिक हो, कसरी बुझ्ने?
होइन नि, यसो संसदमा कानुन बन्ने प्रक्रिया मैले भनिहालेँ लेन्दी प्रोसेस छ, त्यसको अलिकति मेच्योर्ड हुन, त्यो कानुन मेच्योर्ड भएर पार्लियामेन्टबाट पास हुने बेलामा लगभग लगभग 2.5-3 महिना लाग्छ।
त्यो त ठिकै छ।
हामीले जान्दाखेरि इन जेनरल हामी पनि विगतमा संसदीय समितिहरूमा उपस्थित भएर विभिन्न सुझावहरू दिएका छौँ नि त, हामीलाई पनि थाहा छ त्यो। त के त भन्दा त्यस्ता समितिहरूमा उपस्थित भएपछि त्यहाँ समितिका सभापतिले विभिन्न सांसदहरूलाई राखेर छलफल यी सबै गर्दा धेरै प्रोसेस लाग्छ। त्यसले गर्दा म चाहिँ सरकारले त्यो बाटोहरू छल्नलाई बन्द गर्नलाई यो गर्यो भन्दिनँ म चाहिँ, किनभने संवैधानिक पदहरू खाली छन्। अब सर्वोच्च अदालतमा प्रधान न्यायाधीश ल्याउनु छ, निर्वाचन आयोगमा अहिलेसम्म आयुक्त नियुक्त हुन सकेका छैन, कायम मुकायम प्रमुख के अरे कायम मुकायम आयुक्तले निर्वाचन गराउनु भयो होइन। त्यस्ता विभिन्न ठाउँमा खाली भइसक्यो भनेपछि यसलाई त पदपूर्ति त गर्नु पर्यो। भनेपछि संसदीय सुनवाईको एउटा पाटो त छँदैछ, अध्यादेशबाट ल्याए पनि भोलि संसदीय सुनवाईमा जाला, जानै पर्यो संविधानले भनेको कुरा। त्यो भएपछि त्यसलाई छोटो बाटोबाट किन नल्याउने, सरकार किन लेन्दी प्रोसेसमा अल्झिराख्ने त भन्दाखेरि कहिलेकाहीँ इमिडिएट एक्सनमा जानु पर्दाखेरि त्यो चाहिँ सङ्कटको बेलामा मात्र अध्यादेश ल्याउन पाउने यो भन्ने कुरो होइन। कानुन बनाउन टाइम लाग्छ, केही समयभित्रै केही काम गरिहाल्नुपर्ने स्थिति छ भने त्यो अवस्थामा अनि अध्यादेशको विकल्प खोज्ने हो सरकारले जुनसुकै। तर हो चाहिँ के फेरि भने सहज वातावरण छ, सबै कुरो ठिक छ, तर संसदलाई छल्न खोजिन्छ भने चाहिँ त्यो बेलामा चाहिँ सरकारको ए तिमीले किन यसो विगतमा भएको थियो। प्रधानमन्त्री केपी ओली ज्यूको प्रधानमन्त्रीत्व हुने बेलामा पनि उहाँले ल्याएका अध्यादेशहरूमा विरोध नभएका होइनन्, हो ल्याउनु भयो, विरोध नभएका होइनन्।
देउवाले पनि ल्याउनु भयो, 78मा ल्याउनु भयो, केपीले ल्याउनु भयो, त्यतिखेर पनि विरोध भयो,
तर इन्ट्रेस्ट हामीले हेर्ने भने चाहिँ गभर्मेन्टको इन्ट्रेस्ट हेर्ने हो, कार्यकारी अधिकार भएको गभर्मेन्टको इन्ट्रेस्ट हेर्ने।
त्यतिखेर पनि विरोध भयो, अहिले पनि विरोध भयो।
अहिलेको इन्ट्रेस्ट र तत्कालीन समयको इन्ट्रेस्ट फरक थियो। त्यो बेलामा पनि तपाईँको के अरे यो संवैधानिक परिषदमा अल्पमत बहुमतको व्यवस्था गर्न खोजेको थियो नि त, तर व्यापक आलोचना भयो त्यो बेलामा होइन। अब अहिले त्यो कुरा पनि हालेर ल्याइयो होला, सम्भवतः मैले त्यो मस्यौदा हेर्न पाएको छु होइन।
अहिले पनि त्यही केपी शर्मा ओलीको संवाद जोड्ने हो भने त एउटा घटना त अहिले पनि मिल्छ।
हजुर
संवैधानिक परिषदमा चाहिँ गणपूरक सङ्ख्या हिजोसम्म भनौँ अहिलेसम्मको चाहिँ अभ्यास भनेको 4 जना हो, 6 जना मध्ये 4 जना हुनुपर्छ, त्यसलाई घटाएर 3मा ल्याउने भन्ने चाहिँ अध्यादेश नि एउटा त।
हजुर हजुर हजुर
त्यसो भए हिजो केपी शर्माले चाहिँ ल्याउँदाखेरि विरोध हुने, आज यही कसरी उपयुक्त हुने, त्यसो भए कसरी जोड्ने?
होइन, त्यसलाई उपयुक्त त मैले भनि नै हालिनँ होइन। अब सरकारले कसरी सोध्यो, अब त्यहाँ चाहिँ जस्तो प्रधान न्यायाधीशको विषयमा निर्णय गर्दा प्रधान न्यायाधीश बस्नु पाउँदैनन् हजुरले भनेको कुरामा प्रधान न्यायाधीशलाई नियुक्ति गर्नु छ, अर्को चाहियो नि त, हो मैले भनेको।
त्यसको लागि त अर्को व्याख्या छ नि त, उहाँ नभएको बेलामा चाहिँ नि कानुन मन्त्री बस्ने भन्ने त छ त, त्यहाँ त नभएको होइन, स्पष्टै छ नि।
अब त्यसो भएपछि त एउटा विकल्प बहुमतको आधारमा, बाँकी त दुईजना प्रधान न्यायाधीश बस्नु नपाएपछि त भन्न खोजेको के भने अब बहुमतको आधारमा निर्णय गर्दाखेरि अहिले संवैधानिक पद केही फुलफिल गर्न पायो गभर्मेन्टले। यसको मतलब फेरि अर्को कुरा के भने अध्यादेश भने त सीमित टाइमको समयको लागि मात्रै हो, त्यो त फेरि होइन पार्लियामेन्टमा लगेन र पार्लियामेन्टले त्यसलाई चाहिँ इन्भ्यालिड गर्यो भने त निष्क्रिय हुन्छ, त्यो व्यवस्था त छँदैछ फेरि पनि होइन।
60 दिनको लागि स्वतः आफै चाहिँ निस्केर हुन्छ,
तर अध्यादेशबाट आएको कुरालाई फेरि पछि कानुन बनाएको अवस्थाहरू पनि छ नेपालमा। पहिला होइन अध्यादेश बनायो, पछि कानुन बनाएर त्यही कुराहरू लिएर गएको पनि छ, त्यो नभएको चाहिँ होइन फेरि।
त्यो पारित हुनु पर्यो, अनुमोदन हुनु पर्यो त्यो कुरा।
त अहिले हामीले इन्ट्रेस्ट के हेरिरहेको छौँ गभर्मेन्टको इन्ट्रेस्ट भने सरकारले यो गुड फेथमा ल्याइरहेको छ भन्ने लाग्छ मलाई चाहिँ, किनभने सरकारको एक्सन हेरिरहेको छौँ नि त हामी डे टु डे। सरकारले राज्यमा आफूले गर्नुपर्ने कर्तव्य चाहिँ भुलेर त्यसपछि सरकारले भित्र ऊभित्र अर्को मकसद राखेर होइन अर्को खालको नियत राखेर गरेको भने चाहिँ त्यहाँ के हो, there is something रङ भन्ने लाग्छ। तर अहिलेसम्म हामीलाई के लागिरहेछ त भन्दा सरकारले एउटा ट्र्याकमा काम गरिरहेको छ। हिजो अनुशासनहीन अवस्थामा भएका विभिन्न देशका सङ्गठनहरूलाई एउटा अनुशासनको दायरामा ल्याउन खोजिरहेको छ। प्रभावकारी निजामती सङ्गठनलाई प्रभावकारी ढङ्गले परिचालन गर्न खोजिरहेको छ। देशभरि जनतालाई 7 दिनभित्र काम सकेर त्यो 7 दिनभित्र पुरानो फाइल सबै सक, त्यो कसै गरी सकेन भने त्यो बक्यौदा रहेको त्यस्तो कामको विषयमा सिधै उजुरी गर्न सकिने, गुनासो गर्न सकिने भने प्रधानमन्त्री कार्यालयले विज्ञप्ति जारी गर्यो। यो भने त सुशासनको पाटो हो नि त। सरकार एक्सनमा आउँदैछ। हिजो यो गरे भए जनताले अरू विकल्प खोज्थ्यो त। हिजोको दिनमा त सरकारको, हिजोका सरकारहरूले त यो त गरेनन्। फेरि 7 दिनमा जनताको काम सक्यो भने कुनै सरकारले भन्यो विगतमा? अहिले कैयौँ नेपाली जनताको फाइलहरू सरकारी कार्यालयमा धेरै महिना धेरै वर्षदेखि अड्केको फाइल पनि छन्। तर भन्यो नि त गभर्मेन्टले 7 दिनभित्र सक, होइन कसैले सक्दैन, नियतवश त्यो कर्मचारीले काम गर्दैन, त्यो कर्मचारीको हो, त्यसको विरुद्धमा प्रधानमन्त्री कार्यालयमा गुनासो गर भनेर भन्यो नि त।
तर यस्तो भन्न थालेका छन् नि, देश विधिमा चल्नुपर्छ, पद्धतिमा चल्नुपर्छ, ताकि निरङ्कुशबाट देशलाई चाहिँ नि लामो समय चाहिँ नि लड्नु पर्यो।
हजुर हजुर हजुर
फेरि त्यही शैलीमा जाने हो भने त यो संविधानको काम के, गणतन्त्रको काम के, लोकतन्त्रको काम के, अर्थ नहोला नि त भन्ने चाहिँ प्रश्न उठाउन थाले नि त।
हजुर
अहिले काङ्ग्रेसले पनि चाहिँ नि यसलाई गम्भीर सङ्केत मानेको छ, यो ठिक होइन अभ्यास। संसद केही दिन मात्रै बाँकी छ, संसद चाहिँ सुरुवातलाई चाहिँ अन्त्य गरेर थाती राखेर आफैले चाहिँ नि संसद बोलाउने आफ्नै पार्टीको चाहिँ नि सभामुखले भनौँ न, उहाँकै पार्टीबाट बन्नुभयो, फेरि चाहिँ त्यसलाई हटाएर चाहिँ यसरी अध्यादेश ल्याउनु गलत भने चाहिँ काङ्ग्रेसले विरोध गर्यो, एमाले विरोध गरेको छ, नेपाली कम्युनिस्ट पार्टीले विरोध गर्यो, अरू पार्टीहरूले पनि विरोध गर्यो नि त।
हजुर। मैले यसमा भने यसमा सरकारले अलिकति अपरिपक्वता जाहेर गरेको म मान्छु। किनभने त्यो अधिवेशन बोलाउने बेला सभामुख र सरकारको बिचमा गम्भीर छलफल भएर बजेट कहिले आउँदैछ त्यसको पनि आकलन गरेर गर्नु पर्थ्यो। उहाँहरूले बर्खे अधिवेशन सुरु गर्ने बेलामा धेरै हतार गर्नुभयो, छिटो चाहिँ गरे हो क्या। फेरि बर्खे अधिवेशन भने त बजेट ल्याउने अधिवेशन हो नि त, अब आउने भने त जेठको 15 त आउन ला भनेपछि सरकार संसद बोलाउनुको मतलब चाहिँ के हो भने संसदलाई काम दिनु पनि पर्छ क्या गभर्मेन्टले। सरकारले काम दिन सकेन भने त्यो संसद प्रभावकारी हुँदैन। उहाँहरूको आन्तरिक गृह कार्य नपुगे पनि हुनसक्छ। सरकारले कानुन त ल्याउनु पर्यो थुप्रै, होइन हो, यही हो।
त्यो त उहाँहरूले बुझ्नु पऱ्यो नि त, किन बोलाउनु पऱ्यो त्यसो भए? त्यो त भन्नु पऱ्यो, छलफल गर्नु पऱ्यो, पार्टीहरूसँग छलफल गर्नु पऱ्यो नि त पार्टीहरूसँग।
मस्यौदा चाहिँ भोलि पार्लियामेन्टमा छलफलको लागि पेस गर्ने मस्यौदाहरू कतिपय मस्यौदा अपुरो भएको पनि हुनसक्छ, त्यो बाट ब्याक भएको पनि हुनसक्छ गभर्मेन्ट, होइन त।
अब यसरी अघि तपाईँले कुरा गर्नुभयो,
म भने अपरिपक्वता जाहेर गर्नुभयो, एकचोटि आह्वान गर्ने भनेपछि ब्याक हुनु हुँदैन थियो।
यो पहिलोपटक होइन। हिजो केपी शर्मालाई पक्राउ गर्नुभयो, रमेश लेखकलाई पक्राउ गर्नुभयो, होइन त वाइवा नै भयो, ताली नै बजायो, न्यायालयले अहिले छोडिदियो, किन पक्राउ गरिस्?
हजुर हजुर हजुर। यहाँ मैले
अनुसन्धान त होला, त्यो अर्को पाटो छ, तर हरेक व्यक्तिले चाहिँ नि भोलि चाहिँ यसरी नै एक्सनमा उतार्ने हो भने त राम्रा व्यक्ति पनि त्योभित्र पर्ला नि। प्रमाण यदि जुटाउन सकिएन भनेर प्रमाण नखोजेकै भरमा चाहिँ पक्राउ गर्ने, त्यसले त सरकारमाथि पनि प्रश्न उठाला, सरकारको अक्षमता बढ्दै जाला, विश्वास घट्दै जाला। यो कुरा ध्यान दिनु पर्यो सरकारले पनि।
होइन, मैले त विगतमा पनि टिप्पणी गरेकै हो। किनभने तत्कालीन गृहमन्त्री सुदन गुरुङ हुँदाखेरि आएको भोलिपल्टै केपी ओलीज्यूलाई पक्राउ पर्ने कुरा के थियो त?
सरकार भनेको 12 घन्टा पनि बित्या छैन।
हो, मैले भन्न खोजेँ त्यो के थियो भने सरकारले के के नगरिहाल्छ भन्ने कुरो जनताले बढी एक्सपेक्टेसन गरेको हुनाले के के नगरिहाल्छ भने उहाँहरूले देखाउने प्रयास गर्नुभयो। तर मलाई चाहिँ के लागेको थियो,
जनताले बुझ्ने एउटा कुरा छ, तपाईँ हामीले बुझ्ने फरक छ, देशले फरक तरिकाले बुझ्नुपर्छ नि त्यो कुरा त।
अर्को कुरा छ भने अर्को कुरा के थियो भने जस्तो उहाँहरूले के मिस्टेक गर्नुभयो गम्भीर त्यो बेलामा केपी शर्मा ओलीज्यू, रमेश लेखकज्यू लगायत पक्राउ गर्दाखेरि हाम्रो के अरे आयोगको कुरा त गर्नुभयो, छानबिन आयोगको कुरा होइन, गौरीबहादुर कार्कीज्यूको त्यो आयोगको प्रतिवेदन स्वयं गृहमन्त्रीले नै राम्रोसँग पढि नसक्दै एक्सनमा जानुभयो क्या।
सार्वजनिक भएको छैन, सरकारको तर्फबाट सार्वजनिक भएको छैन,
हो, सार्वजनिक पनि भएको छैन होइन। एउटा पत्रिकाले निकाले भरमा सरकारले सार्वजनिक होइन, अब जसो तसो बाहिर आयो, हामीले पनि पढ्न भ्यायौँ होइन, कतिपय त पढ्यो, तैपनि अझसम्म औपचारिक रूपमा हामीले बाहिर ल्यायौँ भनेको छैन, सरकारले बोलेको छैन।
कार्यान्वयन गर्यो।
त जनताले त थाहा पाइसक्यो कि तिमी लुकाऊ कि नलुकाऊ। तर सरकारले के गर्नु पर्थ्यो, एक्सनमा जाने भन्दा अगाडि चाहिँ के गर्नु पर्थ्यो, प्लान हुनु पऱ्यो क्या। प्लान बिना गए पनि यस्तो दुर्घटना उहाँले यस्ता मार्दा कति खानुहुन्छ कति खानुहुन्छ। त्यही भएर लिगल वेमा आफू ठिक हुनु पऱ्यो गभर्मेन्ट।
हो, प्रश्न यहाँनिर हो, यो सरकारप्रति कटाक्ष होइन कि सरकारले चाहिँ नि परिपक्वता देखाउन सक्नु पर्यो।
अब यहाँनिर म तपाईँलाई यहाँ थोरै थोरै राख्छु, अनि थोरै त्यहाँ राखिहाल्छु। त्यहाँनिर अपरिपक्वता चाहिँ के भएको हो भने उहाँहरूले कार्की आयोगको प्रतिवेदन आइसकेपछि 8 जना 10 जना एक्सपर्टहरू, लिगल एक्सपर्टहरू राखेर कुन कुन चिजमा एक्सनमा जान जरुरी छ, कुन कुनमा जान जरुरी छैन, कुन कुनमा हामीले उहाँहरूलाई एक्सनमा लगेर उहाँहरूलाई पक्राउ गर्नुपर्ने स्थिति छ र कानुनी कारबाहीमा जाने भनेर थाल्नु पर्थ्यो। कानुनी कारबाहीमा जान सक्ने त अहिले पनि हिजोको दिनमा हिजो गलत गरेका मित्रहरूको हो, अहिले चाहिँ समात्नै नसक्ने। यसको मतलब केपी ओलीज्यूले उन्मुक्ति पाउनुभयो, रमेश लेखकज्यूले उन्मुक्ति पाउनुभयो म भन्दिनँ म त अहिले पनि, किनभने त्यो कार्की आयोगको प्रतिवेदन कार्यान्वयन नै भएको छैन।
कार्यान्वयन गर्नुहोस् न, सरकारले भन्नुहोस् कि ल विज्ञ कमिटी खडा गरेर अनि थाल्नुहोस् न पक्राउ सक्राउ के के कसलाई गर्ने हो, अनि न कानुन बमोजिम राज्य हिँड्यो भन्ने हो। कानुनको कुरा चाहिँ हेर्दै नहेर्ने, एक्सन देखाउने, त्यो त स्टन्ट बाज त्यो फिल्मतिर देखा जस्तो गरी सरकार जानु हुँदैन। सरकारले चाहिँ पहिला आफू कन्फिडेन्स हुनु पर्यो, आफूले अध्ययनका पाटाहरू अध्ययन गर्नु पर्यो। अब यो वेबाट जाने भनेपछि सरकार फेरि ब्याक हुनु पर्दैन। अब आफैले थुन्नुभयो, अदालतले छोडिदियो, त्यहाँ पुर्याउनु पर्ने सम्पूर्ण प्रक्रियाहरू नपुर्याएर एउटा चाहिँ हचुवाको भरमा लगेपछि त यो दुर्गति त भोगिहाल्छ नि भोलिको दिनमा पनि।
त्यसो अहिले चाहिँ जुन अध्यादेश आएछ यो चाहिँ त्यति गलत चाहिँ छैन, सान्दर्भिक छ, वास्तविक छ,
म गलत मान्दिनँ। अहिलेको अध्यादेश भनेको चाहिँ म यसलाई गलत अहिले नै उहाँहरूको नियतमा शङ्का गर्ने बेला भएको छैन, म उहाँहरूको नियतमा शङ्का गर्दिनँ।
यो सान्दर्भिक छ। यति बुझौँ। अब अर्को पाटो संवाद जोड्नु।
हजुर
त्यसो भए सुकुम्बासीको चाहिँ नि बस्तीहरू चाहिँ नि अहिले धमाधम चाहिँ नि सरकारले चाहिँ उठाउँदैछ, त्यसको व्यवस्थापन पनि त्यो होला, त्यो अर्को पाटो छ।
हजुर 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 हजुर
र यसै सन्दर्भमा चाहिँ एउटा चाहिँ घटना परिघटना के बाहिर सम्भव तपाईँले यो समाचार पनि पढिसक्नु भएको छ होला।
हजुर हजुर
सेनाले पनि चाहिँ नि लगत सङ्कलन गर्यो, बाँकेमा विशेष गरी चाहिँ संवाद आएको छ।
हजुर
सेनाले पत्रै काटेर चाहिँ नि, सेना र परिवारले पत्रै काटेर चाहिँ नि अव्यवस्थित बस्ती के कति छन् भनेर पालिकामा र सङ्ख्या कति हो, सुकुम्बासी कति हुनुहुन्छ नि यो पत्र नै पठायो भने चाहिँ समाचार बाहिरको छ।
हजुर।
तपाईँ त कानुन पढेको, संविधानले कुन अधिकार दिएको छ, कुन प्रयोजन उहाँहरूले मागेको होला भन्ने चाहिँ प्रश्न उठ्दै गर्दाखेरि तपाईँले यो बुझे अध्ययन गरेर चाहिँ घटना परिघटना के हो, ठ्याक्कै यो ठिक हो कि होइन, कसरी बुझ्ने?
यदि हजुरले भने जस्तो त्यो समाचारमा सत्यता थियो भने चाहिँ उहाँहरूले आफ्नो सैनिक ऐनले दिएको क्षेत्राधिकार नाग्नुभयो, सैनिक ऐनले त्यो भन्दैन होइन। हामी चाहिँ के देख्छौँ भने सेनाले संवैधानिक कर्तव्यभित्र सैनिक ऐनको दायरामा बस्नुपर्छ। सेना होस् कि प्रहरी होस् कि जुनसुकै सरकारको अवयवहरू हुन्, त्यहाँ तत्त क्षेत्रका अधिकार क्षेत्रहरू छन् नि त, त्यो अधिकार क्षेत्रमा बस्नु। अब सेनाको काम चाहिँ सुकुम्बासीको लगत लिने, के को लगत लिने होइन। उहाँहरूले चाहिँ लगत लिने भने चाहिँ बाढी पहिरोमा कतिजना पर्यो फलानु मितिमा, त्यस्तो कुराहरूको चाहिँ लगत लिने हो क्या। त्यहाँ उद्धार गर्न जानु छ, कहिले जाने, बर्खा लाग्न लाग्यो, अब के प्लान, यो विषयमा चाहिँ उनीहरूले गर्नु पायो। तर सुकुम्बासीको उहाँहरूको क्षेत्राधिकार हो र सुकुम्बासी हो।
त्यो त यो प्रश्न पटाउटा किन सेनामाथि उठ्दो रहेछ?
मेरो भनाइ के भने अब एउटा कुरा तपाईँलाई अर्को कुरा पनि थपिहाल्छु, यो सुकुम्बासीको समस्या पनि कस्तो भयो भने यो आफै सुकुम्बासी समस्या सिर्जित समस्या होइन, यो राजनीतिक दलले उत्पादन गरेको कारखाना चलाउनु भयो विगत, भोट ब्याङ्क मात्र होइन कारखानै चलाउनु भयो कि सुकुम्बासीको।
यो प्रश्न उठाउनु मन थिएन, भोट ब्याङ्क हो त्यो, पुराना पार्टीहरूले,
त्यसमा त सबभन्दा ठुलो त्यो कारखाना चलाउनेको दोषीको भाग चाहिँ एमालेका मित्रहरूमा पर्छ होइन, त्यसपछि काङ्ग्रेसको होला, अनि 10 वर्ष जनयुद्धबाट आएको माओवादीको भागमा नि अलिक थोरै नै पर्ला, तराईका क्षेत्रहरूमा ठाउँ ठाउँ कहीँ कहीँ त्यो पनि होला। तर व्यवस्थित रूपमा सुकुम्बासीलाई जग्गा दिनुपर्छ भनेर लुम्साली आयोगदेखि लिएर सारा आयोग गठन गर्ने आफैले, जग्गा पनि दिनु नसक्ने, ठाउँ ठाउँमा अलिअलि दिनुभयो, नदिया होइन।
तर कहिले अन्त्य नहुने
त्यहाँ कति राजनीतिक दलका कार्यकर्ताले लाभ उठायो, कति साँच्चीकै सुकुम्बासीले पायो भन्ने आँकडा कहाँ छ होइन।
हुकुममासी बढी देखिए
अहिले हो चाहिँ देखिहाल्नुभयो नि, त्यहाँ अहिले भएको सुकुम्बासी जति उठाइयो भनिएको छ त्यहाँ 10% पनि सुकुम्बासी रियल सुकुम्बासी रहन्छ नि त।
छैनन्,
सबैको देशभरि विभिन्न ठाउँमा घर जग्गा ठुला बिल्डिङ सबै होइन देखियो त। मैले भन्न खोजेको के भने यो सुकुम्बासी एउटा कुरा के भने संविधानले के कुरा ग्यारेन्टी गरेको छ भने घर नभएको भूमिहीन छ, होमलेस छन् नागरिकहरू भने अहिलेको संविधानले आवासको हकको ग्यारेन्टी गरेको छ, मौलिक हक।
राज्यले व्यवस्था गरेको छ उहाँहरूलाई।
राज्यले त्यस्ता नागरिकहरूको लागि घर बनाइदिनुपर्छ। तपाईँको एउटा छ नि यो के अरे कपासहरू फिर्दै दुनियाँ, अनि त्यसपछि मुसहर के के छ के तराईमा, म चाहिँ पहाडी क्षेत्रमा भन्दा हो, त्यस्ता होमलेसहरूलाई एकचोटि होम घर पाउने वातावरण बनाइदिने काम चाहिँ राज्यको हो क्या।
ठिकै, जो भयो भने चाहिँ जसको जाने घर छैन, बास छैन।
मौलिक हकमा छ नि त, किन राखेको त? गहना हो त्यो। मौलिक हक भने हामी महिलाहरूले लाउने तिलहरी हो र त्यो होइन होला नि, कार्यान्वयन गर्न राखे होला नि त सरकारले।
अब यही पाटोमा पनि अर्को पाटो
मैले भने कार्यान्वयन गर्नुपर्छ, त्यसरी दिनुपर्छ। अब देशभरि हरेक गाउँपालिका नगरपालिकामा कम्प्युटर सिस्टम पुगे, अनलाइन सेवाहरू पुगिसकेका छ अधिकांश ठाउँ। अब त्यस्ता सुकुम्बासीहरूको होमलेसहरूको सम्पूर्ण डाटा केन्द्रीकृत डाटामा आउने वातावरण बनिसक्यो। भनेपछि तपाईँहरूले त अब राज्यले त अब फ्याक्ट फाइन्डिङ्स गरेर तथ्यका आधारमा सुकुम्बासीलाई जग्गा वितरण गर्नु पर्यो। उहाँहरूलाई होमलेस बनाउनु चाहिँ मिल्दैन, कन्स्टिट्युसनले उहाँहरूलाई त्यो लाइबिलिटिज राज्यले गर्नै पर्छ भनेर भनेको छ होइन। त्यसबाट चाहिँ उहाँहरू पछाडि हट्नु पाउनु भएन। अब अहिले आयो नि कुरा, कहाँ घर बनाएको बाबुराम भट्टराईज्यूको पालामा कोही पनि बस्न गएन, होमलेसहरूलाई बनाइदियो नि त राज्यले घर। केपी ओलीज्यूको पालामा तराईमा कतिवटा घर बनाएका छन्, नगरे होइन राज्यले, तर रह्यो पर्याप्त छैन। त्यस्ता व्यक्तिहरू सुकुम्बासी जो रियल सुकुम्बासी छ भने त्यस्ताहरूको हकमा चाहिँ राज्य पन्छिन चाहिँ मिल्दैन। फेरि पनि उहाँहरूलाई काहीँ न काहीँ व्यवस्थापन गर्नुपर्छ। होमलेसहरूलाई घरसहितको प्रावधान चाहिँ राज्यले फुलफिल गरिदिनु पर्यो, नत्र भने मौलिक हकमा राख्नुको औचित्य हुँदैन।
तर वास्तविक सुकुम्बासी जो चाहिँ विस्थापित भयो अहिले, तर उहाँलाई अहिले समस्या छ भन्ने संवाद पनि सुनिँदैछ नि त।
हजुर
राज्यको चाहिँ तयारी कम पुग्यो, पहिला चाहिँ उहाँहरूको व्यवस्थापनको लागि चाहिँ तयारी हुनुपर्थ्यो, त्यो तयारी भएन। अहिले चाहिँ रङ्गशाला धर्मशाला भनौँ सत्सङ्गमा चाहिँ राखेको चाहिँ अवस्था छ। कैयौँ भर्खरका बालबच्चाहरू पनि छन्, विभिन्न परिस्थितिका चाहिँ व्यक्तिहरू पनि त्योभित्र छन् जो वास्तविक पीडित हुन्।
हजुर,
उहाँहरूलाई समस्या भयो भने समाचार पनि बनिरहेका छन्, सामाजिक सञ्जाल यत्र तत्र तपाईँले देख्नु भएको छ होला, हेर्नु पनि भएको छ होला, कयौँ घटना परिघटना त्यहाँ पत्रकारहरू पनि पुगेका छन्। त्यो हेर्दाखेरि ठिक मान्ने भन्दा पनि कहिलेकाहीँ चाहिँ नि सरकार तयारी कम पुग्या हो कि, यो कुरामा ध्यान दिनु पर्थ्यो कि, जबरजस्ती तर्सायो धम्क्यायो भन्ने पनि समाचार बनिरहेको छ। यो पक्षलाई कसरी हेर्ने?
होइन यसो छ, त्यसमा दुई खालका मेन्टालिटीहरू देख्छु म चाहिँ होइन। गभर्मेन्टले सकेसम्म चाहिँ के देखायो भने तर्साउने नीति लियो, तर्साएपछि आफै आफै छोडेर जान्छ, आफ्नो म्यानेज आफै आफै होइन, मनोवैज्ञानिक त्रास सिर्जना गरेपछि बेलैदेखि कोठा खोज्न हिँड्छन्, सुकुम्बासीले आफूले आफूले म्यानेज गर्छ भन्ने पनि एउटा त्यो मनोविज्ञान राख्यो सरकारले होइन।
सेना नै परिचालन भयो भन्ने पनि संवाद आयो नि,
अनि सुकुम्बासीको मनोविज्ञान चाहिँ के भयो भने हामीलाई काहीँ न काहीँ म्यानेज गर्छ भन्ने पनि भयो। त्यसो भएपछि के भन्छ, सीमित टाइममा उहाँले फेरि एक्सन हेरौँ, अहिलेको गभर्मेन्टको एक्सन केही दिन अगाडि मात्रै बोल्नुभयो, केही दिन अगाडि पछाडि कार्यान्वयन भएको।
त्यो ठिक छ, कार्यान्वयन राम्रो पक्ष, काम राम्रो भएको छ, तर पीडितले दुःख पाउनु भएन नि त।
अरू बेलामा जस्तो 15 दिन महिना दिन लगाएर बसेन सरकार, भनेको कुरा नगरी बसेन क्या, गरेर एक्सनमा आयो। तर सरकारले के भने त्यो एक्सनमा आउनुभन्दा अगाडि चाहिँ रियल सुकुम्बासी कति छन् भनेर अहिले जसरी डाटा लिनुभयो नि, त्यो डाटा लिनु त अगाडि गर्नु पर्थ्यो। कसको कसको नाममा घर छैन तराईतिर, कहाँ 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 तराई पहाड कहाँ कहाँ छैन भने त्यस्ताको ल है नामाकरण गरिहाल्नुहोस् है तपाईँहरूले भन, उहाँहरूको चाहिँ व्यवस्थापन चाहिँ कहाँ कहाँ गर्ने पूर्व तयारी त हुनै पर्यो।
सानसाना बालबालिकालाई पानी परिरहेको अवस्था छ, यो अवस्थामा चाहिँ नि
त्यो त ह्युमन राइटको हिसाबले हेऱ्यो भने, मानवाधिकारको हिसाबले हेऱ्यो भने सरकारले त गल्ती गर्यो नि। ती नाना बालाहरू कतिपय स्कुल जान पाएका छैनन् होला, अब स्कुल खुले उनीहरूले पढ्न पर्दैन। त्यो होमलेस भएका महिलाहरू कतिले दुःख पाए होलान्। मैले भन्न खोजेको के भने त्यस्तो विषय चाहिँ राज्यले इमिडिएट अब चाहिँ सम्बोधन गरिहाल्नुपर्छ। त्यसमा अरू संयन्त्र बनाउनु पर्ने देख्यो भने त्यो संयन्त्र बनाएर भए पनि छिटो छिटो कार्यान्वयन हुनु
अर्को पाटो, यसैमा अर्को पाटो, राज्यले अलि राम्रो व्यवस्था गर्न सक्दैन, रङ्गशालामा राख्ने उसमा राख्नुपर्छ त भन्नु खोजेँ।
होइन, त्यो चाहिँ राज्यको पर्याप्त तयारी नपुगेकै हो। किनभने नामाङ्कन कहिले थाल्यो भने नामाङ्कन चाहिँ ल है आउनुहोस् भनेर भन्ने चाहिँ
यति मात्रै राम्रो व्यवस्थापन किन गर्न सकेन? काम राम्रो छ, यसमा कोही ठुलो कुरा होइन, तर
3-5 दिन अगाडि भन होइन, यही हो। सबै कुरो एकैचोटि आएपछि व्यवस्थापन हुन सक्दैन क्या। के भयो त भने मैले भने नि सरकार चाहिँ मनोवैज्ञानिक रूपमा तर्साएपछि सबै आफै गइहाल्छन् भन्ने माथि भयो होइन। सुकुम्बासीहरू चाहिँ कुरा चाहिँ के आयो भने सरकारले कहाँ हटाउन सक्छ, विगतको सरकार जस्तै हामीले अड्डी लिएर बसेपछि कसैले हटाउन सक्दैन भन्ने त्यो खालको मेन्टालिटीमा बसे। यहाँ दुइटैको एउटाको मात्रै गल्ती कमी कमजोरी छ भन्दैन म फेरि है। त्यसले गर्दा म चाहिँ के भन्छु भने अब रह्यो जे भयो अब लगत लिन थाल्नु भएको छ, तर सुकुम्बासीलाई ती नाना बालाहरूलाई हामीले पनि देखिरहेको छौँ होइन। कतिपय वृद्ध कतिपय रोगीहरू हुनुहुन्छ, उहाँहरूलाई के हो त सेवा? राज्यले उहाँहरूको भोलि ज्यान तलमाथि पऱ्यो भने राज्य जवाफदेही हुने कि नहुने? ती वृद्ध अवस्थाका मान्छेहरू होमलेस हुनुभएको छ, उहाँहरूको ह्युमन राइट हामीले ख्याल गर्नु पर्दैन, उहाँहरूको बाँच्न पाउने अधिकार हामीले हेर्नु पर्दैन र ती बालकहरूले पढ्न पाउने कुरा, उहाँहरूको स्वास्थ्य शिक्षाको कुरा हाम्रो राज्यले हेर्नु पर्दैन र? पर्छ नि।
उहाँहरूको बारेमा त हामीले बोलिदिनु पर्ला नि त।
हो, मेरो भनाइ के भने राज्यले यो विषय चाहिँ फेरि सम्बोधन बिना गर्यो भने, सम्बोधन गरेन केही समयभित्रै भने राज्यको हकमा फेरि विगतका सरकारहरूको जस्तो ठुलो आलोचना यो सरकारले पनि खेप्नुपर्ने अवस्था आउन सक्छ।
हुकुमवासीको बारेमा हामी चाहिँ उहाँहरूलाई चाहिँ राज्यले चाहिँ उहाँहरूलाई कारबाही गर्नुपर्छ, खेप्नु हुँदैन। त्यही त हुकुमवासीलाई चाहिँ नि कानुनको दायरामा ल्याउनुपर्छ। अहिलेसम्म चाहिँ सम्पत्ति चाहिँ नि जति त्यहाँबाट आर्जित भएको छ त्यो चाहिँ फिर्ता गर्न सक्नुपर्छ सरकारले। तर जो वास्तविक सुकुम्बासी उहाँहरूले चाहिँ पीडा खप्नु हुँदैन। यो संवादको त्यही पार्ट मात्रै हो। सरकारले गरेको काम राम्रो छ, यसमा कुनै प्रश्न छैन, आक्षेप लाउने ठाउँ छैन, तर पीडित र विशेष बालबालिकाहरू चाहिँ नि यो झरीमा चाहिँ नि पऱ्यो भन्ने मात्रै प्रश्न हो, किनकि लगातार पानी परिरहेको छ।
यहाँ तपाईँलाई अर्को पनि छ कि सुकुम्बासी समस्याको जरोमा यो सरकार विगतका आयोग कोही पनि पुगेको छैन। हामीले के जरोसम्म पत्ता लगायौँ भने सुकुम्बासीहरूको विषयमा कहाँ बस्ती बसाल्ने मिल्न ठेक्कापट्टै चल्दो रहेछ भने। जस्तो मैले तपाईँलाई भन्नु, एउटा मान्छेले सिन्धुलीमा जग्गा पायो, मैले भोगेको देखेको कुरा भन्दैछु तपाईँलाई प्रमाणसहित। उहाँले सिन्धुलीमा उहाँ जग्गा लिनुभयो 10 कट्ठा, त्यहाँ लेखेको हुँदो रहेछ, छाप लगाइदिए हुँदो रहेछ, 10 वर्षसम्म बेच्न नपाउने भनेर लेख्दै हुँदो रहेछ, पूर्जामा छापै हुँदो रहेछ, हेरेँ मैले। अनि यहाँ 10 वर्ष पुगेपछि त उहाँले त्यो जग्गा बेच्नुभयो। अनि त्यो नै परिवार लिएर उहाँ कहाँ जानुभयो? कैलालीमा जग्गा वितरण हुन लाग्यो भन्ने सूचना निस्क्यो होइन। अनि कैलालीमा गएर फेरि जग्गा लिन जानुभयो, उहाँ पनि पाउनुभयो।
यही हो त। यो गरियो भने त, यो मिसनरी सिर्जना गरियो भने त कहिले पनि नेपालमा सुकुम्बासी समस्या समाधानै हुँदैन। त्यही भएर राज्यले अझ म त के भन्छु भने कुनै पनि नागरिक एकचोटि घर जग्गा भइसकेको नागरिकले 100मा 100% नै बिक्री गरेर अन्यत्र स्थानान्तरण गर्न पाउने व्यवस्था राख्नै हुन्न। उहाँहरूले आफ्नो सम्पत्तिको केही पर्सेन्ट हिस्सा बेच्नै नपाउने गरेर राखिदिनुपर्छ सरकारले। कुनै कुनै अमेरिकाको कुनै कुनै स्टेटहरूमा छ, उहाँहरूले त्यो गाउँको घर छोडेर जान पाउनुहुन्छ, बेच्न पाउनुहुन्न, किनभने होमलेस होला भोलि, त्यो नहोस् भन्ने कन्सेप्ट हो नि त, होइन? अमेरिकाको कतिौँ ठाउँहरूमा राज्यहरूमा बेच्न पाउँदैन साराका सारा सम्पत्ति, किन त भने होमलेस भयो नि त, अब फेरि सुकुम्बासी होला कहाँ गएर अन्तै पर्ला भयो भने त भोलि गाउँमा फर्केर उसको घरमा बस्नु पायो नि त। भन्दा हाम्रो राज्यले नि के नीति लिनु पऱ्यो भने 100मा 100% सम्पत्ति सबैले बेच्न पाउने गर्नु हुँदैन। त्यो भयो भने के हुन्छ, अनि सुकुम्बासी त नयाँ उत्पादन हुँदैन, पुरानोलाई म्यानेज गरिहालिन्छ। कन्सेप्ट त ल्याउने हो सरकारले, बुझ्नु पऱ्यो नि सरकारले। एकाति अनि के गर्ने त फेरि राजनीतिक पार्टीहरू चाहिँ सुकुम्बासीका कारखाना चलाउने मिल्यो, उहाँहरू आफै योभन्दा अगाडि हामीले सुकुम्बासीको बस्ती यो थापाथलीदेखि लिएर कहाँ कहाँको कुरा, हामी काठमाडौँमा 40-42 सालमा आएको मान्छे म कहीँ थियो यहाँ सुकुम्बासी बस्ती थियो भने ऊ त्यो सिनामा मैले भन्नु खोजेँ
त्यसै यसरी बुझौँ त, एमाले बस्ती, काङ्ग्रेस बस्ती,
त्यसो भनिदिनुहोस् तपाईँले भने राम्रो, किनभने यो सबै 48 साल पछाडिको सुकुम्बासी बस्ती मैले देख्दा।
पार्टीहरूको बस्ती हो त्यो। यो सुकुम्बासी बस्ती पार्टीहरूको बस्ती हुन्, त्योभित्र केही पीडित पनि छन्, त्यो मानौँ।
म यसो सुन्नु न, पीडित त कति पीडित भने सुकुम्बासीहरूले घर बनाएका भनेको छ, त्यही सुकुम्बासीले अर्को सुकुम्बासीलाई भाडामा लाउँछ, अनि ऊ चाहिँ
वास्तविक पीडितले फेरि किनेर चाहिँ बस्नुपर्छ त्यहाँ।
3-4 तला, अनि घर पनि एउटा सुकुम्बासीले पाउने, पूर्जा पास गर्ने होइन उहाँहरूको, एउटा कागज बनाउने, वकिल कहाँ जाने, अर्को ठाउँमा फेरि त्यसलाई स्थानान्तरण गर्ने, एउटाले कतिमा बेच्छ, अर्कोले त्योभन्दा अलिक बढी मूल्यमा अर्को सुकुम्बासीलाई
त्यसो भए अहिले पनि वास्तविक पीडित त्यहाँभित्र पनि पीडित थिए भनौँ, यसरी बुझौँ।
छ।
हुकुमवासीले कब्जा गरे जहाँ चाहिँ नि राजनीति छ।
ए बाबा, सुकुम्बासी भनेकै व्यक्तिमा कैयौँ अरू नयाँ सुकुम्बासी आएर त्यहाँ भाडा तिरेर बसे। त्यो कुरा त अरू मिडिया सिडियामा सबैमा बोलिरहेछ त मान्छेहरू, त्यहीँ बस्ने सुकुम्बासी, हामी पो सुकुम्बासी उहाँहरूको घरमा भाडा तिरेर बसे भनिरहेछ नि त बोलि।
एमाले काङ्ग्रेस माओवादीहरूको चाहिँ अखडा थियो भनौँ न, यसरी बुझौँ। विगतमा नेपाली कम्युनिस्ट पार्टी
त्यति मात्रै नभनौँ, अब पार्टीमै नल्याए मान्छे पनि सुकुम्बासी भएर बस्न गयो होला त्यहाँ, होइन? तर हो चाहिँ के भने यो सुकुम्बासी समस्याको सिर्जनाको सबैभन्दा ठुलो दोषको भागीदार चाहिँ मैले पार्टीगत हिसाबले हेऱ्यो भने पुराना पार्टी नै हो।
पुराना पार्टी हुन्, पुराना पार्टी हुन्।
त्यसको हिस्सेदारी चाहिँ उहाँहरूको भागमा पर्न आउँछ क्या, उहाँहरू चोखो हुनुहुन्न त्यो मानेमा चाहिँ।
त्यसो तिनीहरूलाई पनि खोज्नु, कसले चाहिँ यस्तो गरे भने खोज्नु परेन,
आयोग कसले गठन गरे हेरिबस्नुहोस् न, ऋषिराज लुम्सालीदेखि लिएर सारा सुकुम्बासी आयोग कतिवटा बन्यो अहिलेसम्म नेपालमा? उहाँहरूले बनाएन आयोग हो, आयोग त उहाँहरूले बनायो।
थुप्रै बने।
वितरण गर्ने, कहाँ वितरण गर्ने, कहाँ कहाँ जग्गा वितरण गर्ने, सारा सूचना निकाल्नुभयो, कार्यान्वयन गर्नुभयो। तपाईँलाई एउटा क्रान्तिकारी भूमि सुधार गर्ने राजाले महेन्द्रले जस्तो भनेर लड चलेछ हाम्रो तत्कालीन सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई। उहाँले 15 दिन मालपोत बन्द गरिदिनु भयो होइन? ओहो, ठुलो चाहिँ क्रान्ति नै गर्न थाल्नुभयो बा, क्रान्तिबाट आएको नेता अब त साँच्चीकै मालपोत कार्यालय नै बन्द गरेर खरिद बिक्री नै बन्द गरिदिएपछि त अब चाहिँ साँच्चीकै जमिनदारहरूको जमिन त खोसेर राज्यले फेरि वितरण गर्ने भयो, न्यायिक वितरण भन्ने ठानेको थियौँ हामी। तर उहाँहरू सारा जग्गा ओगटेर बसेका ठुल्ठुला सामन्तहरूको सामान्य टिक्न सक्नु भएन। 15 दिन पछाडि जताततै मालपोत खुल्यो। हामीले कहाँ बिर्स्या छ? उहाँहरूले सोच्नु होला ए जनताले, हामी बिर्सिँदैनौँ, त्यो हाम्रो एउटा कम्प्युटर जस्तो माइन्डमा त्यो कहीँ न कहीँ सेट भएर बसेको छ। म चाहिँ त्यो भन्छु, किन बन्द गर्नुभयो, के इन्टेन्सन थियो त 15 दिन मालपोत बन्द गर्नुको उहाँको? गरे त हो, अनि 15 दिनपछि खुल्ला फेरि केही पनि नगरिकन, सिनको नभाँचिकन किन?
अब त्यसो अर्को पाटोमा संवाद गरौँ। यो पाटो राम्रो भइरहेछ, सरकारले चाहिँ मात्रै पीडितहरूको न्यायको लागि काम गर्न सक्नुपर्छ, उहाँहरूलाई, वास्तविक पीडितहरूलाई, हुकुमवासीहरूलाई कारवाही पनि गर्न सक्नु पर्यो र वास्तविक पीडित र बालबालिकाहरूलाई चाहिँ नि दुःख पाउनु भएन, यति मात्रै।
हजुर हजुर, हेर्नु पऱ्यो, हेर्नु पऱ्यो त्यो चाहिँ। अझ अर्को समस्या पनि भनिदिन्छु यसमा थपेर। यहाँ काठमाडौँदेखि लिएर उपत्यकाका हुकुमवासीहरूको ठुलो कब्जा छ काठमाडौँको सार्वजनिक जग्गामा। काठमाडौँको गोकर्णेश्वर भन्नुहोस्, त्यसपछि के अरे अर्को यो चन्द्रागिरी भन्नुहोस्, जुनसुकै 6-7वटा नगरपालिकामा तपाईँ जानुहोस्, त्यो नगरपालिकामा पर्ने सार्वजनिक जग्गाहरू कैयौँ हुकुमवासीहरूले कब्जामा, अनधिकृत कब्जामा लिएका छन्।
नेता लगायत भनौँ ठुल्ठुला पावर शक्ति भएका मान्छेहरूले चाहिँ व्यापारिक भवन बनाएका छन् त्यहाँ।
अनि अर्को कुरा 52-53 सालमा नापी भयो काठमाडौँमा दोहोऱ्याएर होइन, 21 साल पछाडि 52, 53, 54तिर त्यो नापी हुने बेलामा 21 सालभन्दा पछाडिको नक्सा कसरी तयार भयो भने 21 वास्तवमा हुकुमवासीबाट जग्गा कब्जा भएका जग्गा सरकारले आफ्नो नाममा ल्याउने हो भने 21 सालको नक्सालाई आधार बनाउनुपर्छ। त्यो भने राज्यलाई मलाई लाग्छ काठमाडौँमा दसौँ हजार रोपनी सार्वजनिक जग्गा चाहिँ सरकारको नाममा आउँछ, बाँकी नभए रहँदैन, नरहे रहँदैन।
कोही बाँकी रहन्छन् त्यसपछि? त्यो लागु भए कोही बाँकी रहन्छन्?
तर राज्यमा विल हुनु पर्यो, 21 सालको नक्सालाई आधार बनाउनुहोस् राज्य संयन्त्रमा बस्नेले। त्योभन्दा पछाडि 54 सालमा नापीका अधिकृतहरूले जथाभावी गरेर दबाब र प्रभावमा परेर सरकारी सार्वजनिक जग्गाहरू व्यक्तिको नाममा गरिदिनु भएको छ, हामीले देखेका छैन। दसौँ हजार जग्गा तपाईँको रोपनी जग्गा काठमाडौँ उपत्यकामा निस्किन्छ। 52 सालको त्यो नापी उहाँहरूले गलत तरिकाले गर्नुभएको छ, व्यक्तिहरूको नाममा
त्यसो पुराना पार्टीहरूले चाहिँ नि धेरै चलखेल गरेका छन् यहाँ।
चलखेल गरेका छन्। अनि अर्को कुरा के प्रभावका आधारमा नापी कार्यालयहरूलाई प्रभावमा पारेर, नापीका अधिकृतहरूलाई प्रभावमा पारेर तत्कालीन समयमा सरकारी जग्गालाई मैले यति उहाँहरूले के गर्नु सम्भव गर्नुभयो भने 2 आना छ भने 8 आना घेर्नु भएको छ, 10 आना घेर्नु भएको छ।
सरकारी जग्गालाई चाहिँ नि व्यक्तिको नाममा, सरकारी जग्गालाई नाम व्यक्तिको नाममा
यो मैले कब्जा, मैले जोत कमत गरेँ भनेपछि नापी लिएर फिता तान्नेले त त्यहाँदेखि नापिदिने भयो। अनि उहाँ अब आउने नयाँ पूर्जामा के त 2 आना त्यो 10 आना थप्नु भएको छ, 12 आनाको पूर्जा पाउनुभयो नि त। त्यस्तो कुराहरू धेरै छ काठमाडौँ भ्यालीमा। राजधानी अब राजनीतिक दलका दबाब र प्रभाव त पर्ने नै भयो होइन। त्यही अनुसारको समितिहरू गठन भयो। फेरि कस्तो भने त्यो भूमि सुधारले निकाल्ने सूचना त्यो भूमि सुधार कार्यालयको नापी टोलीको सूचनामा निकाल्दिएपछि पुग्यो। अहिले जस्तो कम्प्युटर इन्टरनेट त त्यो बेलामा छैन, छ त जनताले हेर्न नि पाएन। अनि एउटा भित्तामा टाँसिदिएको छ 35 दिनभित्र उजुर गर्नु होला भनेर, 35 दिनमा उजुर नआयो, उसको भई जनतालाई थाहै छैन, सूचना कहिले टाँस्यो नै थाहा छैन त्यो बेला।
कसैलाई थाहै छैन,
अनि सूचना गोर्खापत्रमा छापिदिनु भयो त, त्यो सार्वजनिक सूचनामा दिनुभयो, नेपाल टेलिभिजनमा भन्नुभयो, रेडियो नेपालले बोल्यो, बोल्नु भएन, केवल नापी टोलीको सूचनामा राखिदिने भित्तामा।
भित्तामा देखाइदिएछ।
अहिले पनि आजको मितिमा चल्दैछ। तपाईँको गोकर्णेश्वरको 2 र 3 नम्बरमा नापी भइरहेछ, गोकर्णेश्वर नगरपालिकाको। त्यसपछि कागेश्वरीमा नापी हुँदैछ। यहाँ पनि त्यही उद्योग चल्दैछ क्या। उहाँहरूको नापी कार्यालय राख्नुहुन्छ, त्यहाँ जनताले गएर कहिले उजुर गर्छ? हुन पऱ्यो कि राज्य संयन्त्रले त्यहाँ नापी भएपछि सूचना चाहिँ 35 दिने सूचना चाहिँ गोर्खापत्रमा आउनु पर्यो
प्रधानमन्त्रीको बालेनको नजर यहाँसम्म पुगोस् भन्ने तपाईँको हो।
हो मेरो भनाइ।
यो सरकारले यहाँसम्म चाहिँ ध्यान दिनुपर्छ।
यो जमिनको सम्बन्धमा 21 साललाई आधार बनाउने, त्यो 21देखि 24सम्म नापी भएका नापी कार्यालयका नक्साहरूलाई आधार बनाउने र त्यो भएपछि राज्यको कति जग्गा रहेछ भने ठ्याक्कै आउँछ।
21 2021
फेरि मैले भन्न खोजेँ यो अनधिकृत कब्जामा भएकाहरूलाई सबलाई हटाउने, त्यो वास्तवमा हुकुमवासीको त्यो गजबले सम्भव छ, सम्भव छ, हुनसक्छ।
दाइमा केही पनि गर्नु त्यो सम्भव छ? सम्भव छ? सम्भव छ? सब फिर्ता आउँछ।
राज्यले त्यो इलिगल्ली दर्ता गरे हो नि त, 2 आना उसको कमाउने, 10 आना हाल्यो भने इलिगल होइन भने त्यो बेलामा उसको जग्गै होइन, त्यो नेपाल सरकारको जग्गामा उसले तार लाएर तार यसो टाँगा भरमा यसो दुई इँटा यसो लगाइदियो भने जग्गा भयो, सरकारको जग्गा उसको भइहाल्यो।
कहाँनिर त्यसमा खोज्ने
त्यो त बदमासी कहाँ भएको छ? भूमि सुधार तथा व्यवस्था मन्त्रालयले गरेको नेपालमा बदमासी र गद्दारी। उहाँहरू चोखो हुनुहुन्छ? त्यो बेलाको ल भूमि सुधार अधिकारीको सचिवदेखि लिएर सबलाई कारवाही गर्न थाल्नुहोस् त, सबका सब निस्किन्छ, दोषी छन् यहाँ। त्यो बेलामा हेर्नु भने काठमाडौँ भ्यालीमा दसौँ हजार रोपनी निस्किन्छ सार्वजनिक जग्गा, व्यक्तिका नाममा गएका जग्गा।
व्यक्तिको नाममा।
तर सरकारमा त्यो विल हुनु पर्यो, 52देखि पछाडि भएका नापी भएका ठाउँको जग्गाहरूको हकमा एकचोटि सर्वे गर्ने।
बारले पनि यो कुरा बोलिदिनु पऱ्यो कि तपाईँहरूले दबाब दिनु पऱ्यो, बारमा उठाइदिनु पऱ्यो विषयहरू।
सुन्नु, यस्तो सुन्नुहोस् न, बारमा पनि त वकिल पनि त सबै दलकै छ नि त, राजनीतिक दल होइन भने म एउटा दलमा, अर्को एउटा दलमा, अर्को एउटा दलमा, ए तँ चुप लाग भन्छ माथि बस्ने नेताले, चुप लाग्ने हो कि बोल्ने होइन? कुरो त यो हो नि। त्यसले गर्दा म के भन्छु भने राजनीतिक दल जतिवटा छन् नेपालमा, वकिलका सङ्गठन त्यतिवटा खोलेको छ नेपाल बारमा। तपाईँको राजनीतिक दलै पछिको वकिलको सङ्गठन विश्वको कुनै देशमा अन्त पाउनुहुन्छ?
नेपालमा पाइन्छ नि त,
नेपालमा मात्रै छ। त्यही भएर म भन्छु।
जसले फेरि राजनीति अनुकूल भएर मात्र बोल्छ, अरू ठाउँमा बोल्दैन, जनताको कुरामा बोल्दैन।
अनि अर्को कुरा, फेरि अर्को कुरा रमाइलो कुरो के छ भने राजनीतिक दल अनुसारको वकिलका भातृ सङ्गठन खोल्ने अनेक यले जोडेर होइन।
त्यही बोल्ने, फेरि बोल्न पनि त्यही बोल्छन् नि।
अनि के मकसद हो त भन्दा काहीँ न काहीँ त राजनीतिक भागभन्डाका आधारमा नियुक्ति पाउला भन्ने दाउ हो क्या त्यो, त्यति हो होइन।
आशा त्यति हो, आशा त्यति हो,
काहीँ न्यायाधीश बनाइदेलान्, काहीँ के बनाइदेलान्, कुनै पदमा लग्देलान् भनेर दल छुट्याएका।
जनता र देशको हितको लागि होइन त्यो भनेका,
तपाईँको यो सर्वोच्च अदालतलाई बलियो बनाऊ, वकिलको सङ्गठनलाई वकिलकै हितको लागि केन्द्रित गरौँ भन्यो भने यसले यसले गरेर 10वटा दलको नाममा सङ्गठन चाहिन्छ र?
एउटा सङ्गठनमै पुग्छ।
हो, यस विश्वमै कहीँ नभएको काम गर्नु भएको छ। हामीलाई त विदेशतिर गयो भने लाज हुन्छ, वकिलको 10वटा सङ्गठन राजनीतिक दलकै पछिको भन्यो भने त ल नेपाल बारको अध्यक्षले उभिएर अन्तर्राष्ट्रिय मञ्चमा भन्नु सक्नुहुन्छ वकिलको सङ्गठन 10वटा छ, हामी त फलानु पार्टीको भनेर देखाउनुहोस् न एकचोटि। सम्भव उहाँहरूमा त्यो आँट छ? छैन। किनभने त्यो लाज हुने कुरा हो क्या।
त्यसो यसरी बुझौँ, तपाईँ बालेनले बारभित्र पनि चाहिने जुन चाहिँ अहिले अभियान चलाएको छ, सबै दलीय चाहिँ सङ्गठन हटाउनुपर्छ भने बारभित्र पनि हट्नुपर्छ।
हजुर, म एउटा कुरा के भन्छु भने हामीले पनि बहुलवादमा पनि विश्वास गरेका छौँ क्या, त्यसलाई बिर्सिनु हुँदैन। बहुलवाद भन् अनि ट्रेड युनियनमा प्रतिस्पर्धा गर्ने कुरालाई पनि हामीले बिर्सिनु हुँदैन।
अनि देश बनेन नि त भन्नु खोज्छ अहिले, देश त बनेन, देश बन्नु पर्यो, संस्था बलियो हुनु पर्यो।
यस सुन्नु, ट्रेड युनियन जस्तो सङ्गठनमा एउटा ट्रेड युनियन हुन्थ्यो नि, मलाई कुनै समयमा कुनै सरकारी स्वामित्व भएको ब्याङ्कको सिओले देखाउनु भयो क्या बाहिर, सर यसो हेर्नुहोस् त गिरिजी, 5-6 वटा पार्टीको बोर्डहरू झुन्डिया छ, कोठै पछि एउटा एउटा कोठा दिएर राख्नु परेको छ उहाँहरूलाई भन्नुभयो कि। अनि यहाँ आधिकारिक ट्रेड युनियन होला नि त भने त्यसको त छुट्टै भइगयो नि गिरिजी, दल पछिलाई नि कोठा दिनु परेको छ मैले। अनि उहाँहरू आएर हाजिर गर्नुहुन्छ, अलिअलि शान्ति नै यसो काम गरे जस्तो गर्नुहुन्छ, त्यसै तलब दिनु परेको छ। मलाई दुःखको कुरा, अब मैले त्यो कुरा निकालेँ भने मलाई नै यो कुर्सीबाट हटाइदिएला नि भन्नुहुन्थ्यो क्या सिओले भने। अब अहिले दल पछिको सङ्गठन चाहिँदैन, सबै ठाउँमा खारेज गरिदिनुहुन्छ, एउटा ट्रेड युनियन चाहियो क्या।
एउटा चाहियो भित्र
त्यसले भने चाहिँ कहिलेकाहीँ के हुन्छ भने गभर्मेन्टले बस्नेले कानुन मिचेर काम गर्यो भने कसले तिनीहरूको अधिकार फेरि कसले प्लिट गरिदिने, चाहियो नि त, चाहिन्छ।
सङ्गठन चाहियो, त्यसको लागि सामूहिक भोइस चाहियो, सामूहिक भोइस चाहियो,
यसको मतलब हो सबैले आफ्नो भोइस कहाँ के भन्ने कुरो त्यो ट्रेड युनियनमा ल्याएर राखोस्, एउटा आधिकारिक ट्रेड युनियन होस् होइन, दलगत हुनु भएन, जम्मै दलको चाहिँ त्यो एउटा हुनु पऱ्यो क्या,
तर दलगत आवश्यक छैन। जसले विधिति फैलायो, अराजकता मचायो,
सबै दलको त्यो एउटा हुनु पऱ्यो। जस्तो भनौँ न, त्यो नेपाल बार भने पनि हामी सबै दलका मान्छेको वकिलका बार त हो नि त्यो, त्यही भए पुगेन नेपाल बारलाई।
तर वकिलको लागि हुन सकेन, देशको लागि हुन सकेन, जनताको लागि त्यो हुन सकेन, पार्टीको लागि भयो भने संवाद त चल्यो नि।
अब हामी हो हाम्रो भनाइ के सुन्नुहोस् न, यहाँ त कस्तोसम्म भन्ने भयो भने एउटा विपक्षी दलको वकिलले थुन्यो भने अर्को दलको वकिलले वास्ता नगर्नेसम्म पनि देखियो क्या विगतमा।
वकिल वकिल बिचमा कुन पार्टीको कसको हो त भन्ने खोजियो।
वकिल वकिल बिचमा हो यस्तो खालको विद्वान होला नि त, अदालत त विद्वान भने होला, त्यतिसम्म पनपक्ष गरेर नछुट्याउ भने होला, बार नलगाऊ वकिलहरूको बिचमा भने होला नि। त्यो रोग जहाँसुकै छ, इन्जिनियरिङ एसोसिएसनमा जानुहोस्, डक्टरहरूको, ए प्राध्यापकहरूको त्यस्तै ताल छ। बौद्धिक सङ्गठन दलको भातृ सङ्गठन हुने हो र बौद्धिक व्यक्तित्वहरू आफ्नो विवेक र बुद्धिलाई पार्टीमा लगेर बन्दकी राख्ने हो र भन्न सक्नु पर्यो। गलत कुरा छ भने यो गलत हो भन्ने हो क्या, अनि मजा आउँछ। आफू त्यो राजनीतिक दलको व्यक्ति कहाँबाट आएको भन्दा कैयौँ बौद्धिक व्यक्तिहरू छैनन् राष्ट्रिय जीवनमा ख्याति प्राप्त गरे, त्यो व्यक्तिहरूले आफ्नो त्यो हैसियत गुमाएर पार्टीको के पाइएला, के झोला बोक्यो भने काहीँ नियुक्ति पाइएला भनेर दल पछिको झोला बोक्नुहुन्छ। यो गलत प्रवृत्ति हो। र अनि दुईवटा प्रवृत्ति छ, एउटा राजनीतिक दलले आफ्नो दलको झोलालाई बोकेलाई मात्रै चिन्ने त्यो रोग छ राजनीतिक दलमा आजसम्म।
आजसम्मको
मेरो दलको हो त भनेर सोध्ने, कहीँ नियुक्ति दिनु पऱ्यो भने कुन चाहिँ दलको भन्छ, आफ्नो दलभन्दा बाहिरको नगर्ने हो।
उपयुक्तता, सक्षमता,
त्यहाँ हेर्नु पऱ्यो नि योग्यता, सक्षमता, औपचारिक शिक्षा, उसले समाजमा गरेको योगदान होइन, यी सारा कुराको मूल्याङ्कन त्यो हो नि त गर्नुपर्ने।
योगदान यी गण भने
यी सबै गौण तपाईँसँग जतिसुकै पिएचडी होल्डर नै तपाईँ किन नहुनुहोस्, तपाईँको योग्यता पुग्दैन, त्यो पार्टीले रिजाएको छ भने सबै पुग्यो।
सबै कुरा पुग्छ, अरू केही पनि चाहिएन।
हो, यो प्रवृत्ति गलत हो।
उसको योग्यता चाहिएन, योगदान चाहिएन, केही पनि चाहिएन, तर पार्टीको चाहिने लबिङ चाहिँ राम्रो चाहियो।
हो मेरो भने सुन्नुहोस् न, विगतमा दल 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 दलमा भएका कारणले कैयौँ न्यायाधीश भएका मान्छे हामीलाई थाहा छैन,
तर न्यायालय त दल दलमा पर्छ नि त,
कैयौँ राजदूत भएर गएका थाहा छैन। त्यो अख्तियारको प्रेम राईज्यूले अस्ति बोल्नु भएको त्यसै बोल्नु भयो होला, यहाँ मात्रै सेटिङ हुन लाग्यो र पैसा खाने कुरो त विदेशमा पनि हुन लाग्यो भन्नुभएको थियो एकचोटि, मैले झट्ट हेरेको थिएँ कतातिर के त्यो त्यसै त भने होइन।
बोल्नु भएको थियो। अख्तियार स्थापनाको दिवस सम्भव
अब त यस्तो खालको माथापिच्छी पनि देशभित्रको टेरिटोरी नभएर विदेशमा हुनु, त्यो भने त कहाँ पुगेछौँ त हामी? सुशासनको मानेमा हामी कति तल गिरेछौँ भने क्या, हरेक क्षेत्रमा सुशासन छैन अहिले। हेर्नुहोस्, मैले त के भने यो अहिलेसम्मको सेतो हात्तीको रूपमा पालेको यो निजामती सङ्गठनले हामीलाई राम्रो रिजल्ट दिनै सक्दैन, यसको ठाउँमा यसलाई भङ्ग गरेर मैले त के भने के अरे जनसेवी प्रशासन सेवा भनेर ल्याउँ भनेर नामै परिवर्तन गरेर नयाँ सङ्गठन बनाउँ भन्ने मान्छे हो क्या म त। किनभने अनि सहसचिव र सचिवहरूलाई चाहिँ हायर एन्ड फायरमा राख्ने, जसले राम्रो रिजल्ट दिन्छ दोहोऱ्याएर सचिव फेरि नियुक्ति गर्ने, दिन सक्दैन भने जानु हजुर घर बिदा भन्ने हो कि, त्यो गर्न सक्नु पऱ्यो नि।
हो,
मैले भन्छु उपसचिवसम्म मात्रै थाहै गर्ने, त्योभन्दा माथि किन थाहै गर्ने, रिजल्ट दिन्छ तिमी काम गर, दोहोऱ्याएर 2 टर्म दिउँ, 3 वर्ष सचिवलाई 6 वर्ष खाओस्, दिन सक्दैन भने 3 वर्ष किन भने जाऊ घर। मैले भन्न खोजेँ बल्ल अहिले सम्मान्य प्रधानमन्त्री बालेनज्यूको सरकार आएपछि कर्मचारी प्रशासनमा अलिकति त्यो दबाब चाहिँ पऱ्यो।
सुधारको सङ्केत आयो,
दबाब भन्नुहोस् न, सुधार भन्ने होइन। हामीले सुधार त त्यो के अरे एकजना मन्त्री हुनुहुन्थ्यो क्या, के सामान्य प्रशासन मन्त्री एमालेको पालामा, कस्तो नाम बिर्सेँ
ठिकै छ।
है, जे होस्, त्यो उहाँ मन्त्री हुने बेलामा के भयो भने बिहान 7 बजीदेखि कार्यालय खुल्यो, जिल्ला प्रशासन मालपोत सबै खुल्यो, लालबाबु पण्डित है, लालबाबु पण्डित। अनि उहाँबाट बिहान 7 बजे कम्पनी रजिस्ट्रार कार्यालयमा आउने, मालपोतमा पुग्न थाल्नुभयो मन्त्री आफै गाडी लिएर।
ल ल ल त्यहाँ भन्नु बिहान 7 बजे उठ्यो कि उठ्यो।
आफू खुसी आएका थिएन, बाध्य भएर
अब उहाँ 1-1.5 वर्ष हुन्जेल त बडा राम्रो, ओहो क्या जनताले काम पायो भने मन्त्री उहाँ हट्या भोलिपल्ट कार्यालय त 10 बजे खुल्यो।
फेरि उहाँलाई दसैँ लागिसक्यो।
किनभने त्यो दबाबले चल्यो क्या, दबाबले होइन सिस्टमले चलाउने कर्मचारी प्रशासन सिस्टम। ऊ अहिले आयो नि त 9 बजे। अब निजामती प्रशासन यदि 2 बजे हो अहिले सुन्नुहोस् न, कर्मचारी 8:30 बजे हिँड्नु पऱ्यो घरबाट।
अहिले त दौडादौड चल्छ रे, को टाइममा पुग्ने भनेर। पहिला 12 बजे 1 बजे पनि आउने कर्मचारी अहिले धमाधम चाहिँ 9 बजे लाइन।
ए बाबा हामीलाई नै थाहा छ त, कर्मचारी 10 बजे हिँड्दो भने घरबाट कतिपय अवस्थामा 10:30 बजे आएर हाजिर गर्ने।
कैयौँ चाहिँ हाजिर लाएर पनि बाहिर निस्किन्थे भन्ने पनि संवाद छ।
अब हाम्रै अदालतहरूमा 11:30 बजे पनि बेन्च बसे नि होइन।
हाजिर लाएर बाहिर निस्के, फेरि हाजिर लाउनु फेरि भित्र प्रवेश गर्ने।
हुन त आफ्नै निकायको विरोध गर्यो भन्ने पनि पर्ला होइन। हिजो रियालिटी त त्यस्तो 11:30 बजे बेन्च पनि बसे होइन, हामीले देखेको कुरा हो। तर अहिले के त अब त बस्नु थाल्छ बेन्च त 10 बजे। अस्ति एउटा मुद्दा गएको 10:15 बजे पुग्दा 3टा मुद्दा न्यायाधीशले छिनिसकेको छ।
त्यसो बालेन आएपछि सबैलाई तराई अहिले,
त्राई होइन, उहाँले सुशासन ल्याउनु खोज्नु भयो होइन।
त्यो त यो राम्रो पक्ष भन्नु खोजेँ,
मैले भने त्राई नमान्नुहोस् है। म के भन्छु, निजामती कर्मचारीका साथीहरूलाई म सङ्गठनलाई के भन्छु भने त्राईमाम होइन, तपाईँहरूले जनताप्रति जवाबदेही र अनुशासनमा चलेको दरिलो सङ्गठनबाट जनताले सेवा खोजेका थिए।
मान्नु परेन। हिजोसम्म उहाँले राज्यलाई ठग्नु भएको थियो,
हिजो त्यो सेवामा लापरवाही गर्दै आउनु भएको थियो, अब लापरवाही गर्ने छुट छैन। तपाईँहरू पनि सुध्रिने, नेपाल सरकार पनि सुध्रिने भन्ने हो क्या अहिलेको चाहिँ।
त्यही त हिजोसम्म त बैमानी गर्नुभएको थियो नि त उहाँहरूले।
बेमानी पनि भन्दिनँ म त, छुट के मान्छे कस्तो भने अनुशासनको डन्डा नचलाएपछि लापरवाही हुन्छ। यो अनुशासन चलाएको क्या अहिले। त्यसले गर्दा म चाहिँ के भन्छु भने बालेन सरकारले सुशासनलाई जोड दिएको छ। अहिलेको सरकारले सुशासनको मामलामा छुट हुँदैन भनेर भनेको छ नि त। उहाँहरूले के हो, अब कर्मचारीले कति बजे हाजिर गर्छ त्यो हाजिर वेबसाइट मार्फत जाने पनि बनाउन थाल्नुभयो, कति राम्रो कुरा। जाने पनि फेरि घर जाँदै हुनुहुन्छ भने त्यो हाजिर गरेर फेरि बेलुका पनि वेबसाइट मार्फत उहाँ कहाँ जाने कता संयन्त्र बनाउनु थाल्यो, कति राम्रो। अब यदि भएपछि काम गर्न सक्ने कर्मचारी भएर जाहिर खान्छ, गर्न नसक्ने प्राइभेट पेसा रोजेर जान्छ, त्यो हो नि त कुरा होइन। अब अहिले कति राम्रो कुरा आयो, ऊ पासपोर्ट घरमा पुर्याइदिन्थ्यो, कुन चाहिँ एउटाको हेरेको थिएँ मैले, पासपोर्ट बनाउनु तपाईँ आउनु हुलाकबाट ऊ हामी 10 दिन धाउँदा नहुने कुराहरू होइन।
उलाङबाट हिजोसम्म थन्केर बसिरहेको थियो, होइन उलाङ पनि थियो नि हामीसँग, त्यसलाई हामीले परिवर्तन गर्न सकेनौँ, थन्केर बसिरहेको थियो, आज काम पनि पाएको थिएन।
हुलाक सेवा नै सरकारले खारेज गरे होइन भने, हुलाक सेवा खारेज यसको काम छैन भने रहेछ त काम दिएपछि त हो।
परिवर्तन हुनु पर्यो समय अनुकूलसँग।
मेरो भने कुरियर चाहिँ प्राइभेट कुरियर चाहिँ बेसरी चल्न पर्ने नेपालमा। नेपाल सरकारको यता देशभरि सञ्जाल भएको निकाय चाहिँ बन्द हुनुपर्ने।
उलाङ चाहिँ बन्द
कुरियर सेवाहरू हेर्नुहोस् त, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा दर्जनौँ कुरियर सेवाहरू छन् यहाँ नेपालमा अहिले, छ्याप छ्याप टोलै पछि त्यो चाहिँ चल्ने, त्यो डिएचएल चल्ने, अर्को के एक्सप्रेस चल्ने, फलानु चल्ने, त्यो सबै चलेको छ नि त।
छ्याप छ्याप्ती छन् नि।
अनि हाम्रो चाहिँ चल्दैन, चलाउनुहोस् न। ऊ चलाउने मान्छे सबभन्दा के रहेछ भने विलफुल मिनिस्टर नआएको भएर राजनीतिकै पहिला बिग्रियो, कर्मचारी प्रशासनले बिग्रिया राजनीतिज्ञहरूबाट बेनिफिट लिएको हो, गलत बेनिफिट, र हामीप्रति अनुत्तरदायी भएको हो। मैले जान्ने कुरा त यस्तै
जनताले कर पनि तिरेको छ, सबै कुरा तिरेको, यसका बावजुद पनि जनताले सेवा पाउँदैन।
हो। पाउँदैनन् मात्रै होइन, माथा पिच्ची कुस्ती नै खेलेर लिनु पर्थ्यो हिजो त्यो सेवा।
पैसा बुझाउन जानुको लागि पनि लाइनमा बस्नु पर्थ्यो नि,
सुन्नु न, म नागरिकता सुन्नु, नागरिकताको त्यो के जाति रेकर्ड हेर्न पर्ने, त्यो रेकर्ड हेर्न मलाई 3 दिन लाग्यो। धाउँदा धाउँदा म आफैलाई वकिल हो त्यहीँ अदालतमा छु, लौ न भाइ हेर्दै भने भोलि आउनुहोस् न सर भन्छ, भोलि गयो ए खोज्नै भ्याइन भन्छ, पर्सि खोज्नु पऱ्यो। 3 दिन त मलाई त्यो के एउटा झड्डा हुँदो रहेछ पुरानो, त्यो भन्न खोजेँ।
अब त सोध्नै पर्दैन, सोध्नै पर्दैन, पहिला उहाँहरूले सोध्नुहुन्छ।
अब त आजको आजै दिनै भयो होइन। ल हजुर यसो गरिदिनु पऱ्यो भने त 2 घन्टाभित्र त मेरो त काम त हुने भयो। हो यस्तो छोज्या हो नि त जवाफदेही त। त्यही भएर अहिलेसम्म चाँदीको घेरा मात्र देखाएको छ, सबै सफा भयो भन्दिनँ म त, सुधार पनि भयो भन्दिनँ।
सुरुवात राम्रो भएको छ, एक महिना मात्र पुरा भएको छ नि त, अहिले एक महिना मात्र भएको छ नि।
हो मैले भने तपाईँ बालेन सरकारले यस्तै खालको काम गर्दै जानु पऱ्यो। तपाईँहरूमा पार्टीगत रूपमा आन्तरिक शक्ति सङ्घर्ष भएर टुटफुट हुन भएन। तपाईँहरू भारतको मोदी सरकारले 15 वर्ष शासन चलाउनु हामीलाई के छ? जो जनतालाई शासन राम्रो सुशासन चाहियो, देश समृद्ध हुनु पर्यो, देश समृद्ध हुनु पर्यो, देशमा विकास निर्माण हुनु पर्यो, देशमा सुशासन आउनु पर्यो, भ्रष्टाचार नियन्त्रण भएर जानु पर्यो अथवा निर्मूल हुनु पर्यो।
जोसुकै प्रधान दिनु, जोसुकै चाहिँ मन्त्री, त्यो चासो विषय होइन, देश बन्नु पर्यो।
हामीलाई बालेनले 15 वर्ष शासन गराउनु हामीलाई के फरक पर्छ?
100 वर्ष गरौँ न, हामीलाई के चासो, देशले फड्कोमा हाल्नु पर्यो, देश सुशासनमा हाल्नु।
हामीलाई के हो मलाई जान्ने कुरा म त हेर्नुहोस्, एउटा कुनै राजनीतिक दलमा आस्था भएर भने मेरो पार्टीको सरकार आउनुपर्छ म भन्दिनँ क्या। मेरो पार्टीको सरकार आयो भने दिनुपर्छ त्यही कुरा, जनताले खोज्ने त्यही कुरा हो। अब मेरो पार्टीको सरकार होइन, अहिले उहाँहरू बसेको सरकार भने पनि फेरि पनि जनताले खोज्ने भने चाहिँ त्यही हो।
अब अन्तिम प्रश्न, हामीसँग टाइम कम छ,
त्यसले गर्दा म के भन्छु भने उहाँले राम्रो काम गर्नुभएको छ, अहिलेसम्म उहाँहरूको आलोचना गरिहाल्ने पक्षमा चाहिँ म छैन।
अन्तिममा चाहिँ प्रश्न पारिदिनु होला।
हजुर
दुईवटा कुरा यो पनि जोडिहालौँ, ट्रेड युनियन त थोरै थोरै कुरा आयो, विद्यार्थी सङ्गठन पनि खारिज गर्ने भन्ने संवाद चल्छ, यो पनि ठिक छ नि त।
हजुर,
त्यसमा राजनीति दलले त विरोध गरिसके,
मेरो भनाइ चाहिँ विद्यार्थीलाई राजनीति गर्ने एक ठाउँमा दिने, कहाँ दिने भन्नु, त्यो त्रिभुवन विश्वविद्यालयमा दिने मास्टर डिग्रीमा गएपछि सोभियो गर्ने भए त्यो केन्द्रीय विद्यालय छ नि, जहाँ जहाँ खोलेका 8-10वटा विश्वविद्यालय छ नि, विश्वविद्यालयमा चाहिँ
सोभियो सोभियो, त्यो पनि दलगत होइन,
जस्ट युनियन चाहियो क्या, त्यहाँ चाहिँ युनियन दियो भने विद्यार्थीको भविष्य बिग्रेन कि स्नातक भइसक्छ होइन,
विचारधारा फरक भयो भने तर आबद्धता नहोस् भन्ने मात्रै हो कि प्रश्न।
अन्यत्रबाट स्नातक भइसक्छ, उसको भविष्य पनि बिग्रेन। यहाँ त के भने विगतमा त कस्तो परिपाटी पऱ्यो भने एकचोटि एमाले दुईवटा भयो नि, वामदेवज्यू र कसको भयो दुईवटा टुक्रा भयो। त्यो वामदेवज्यूको कार्यकर्ताहरू त 7 कक्षादेखिको विद्यार्थीलाई झोला बोकेर पार्टीको दर्शन पढाउन गएको देखेँ मैले एउटा सार्वजनिक विद्यालयहरूमा। त्यो त गलत होला नि त, विद्यार्थीले पढ्ने कि त्यो उसको दस्तावेज, पार्टीको दस्तावेज पढ्ने?
यो ठिक छ, त्यसो यो कदम ठिक छ।
एकदम ठिक छ।
हस्, मैले यहीँ टुङ्गेँ।
मैले विद्यार्थीले पढ्ने हो, आफ्नो उज्जवल भविष्यको लागि आफू पहिला स्नातक हुने हो, त्यसपछि राजनीतिक फिल्डमा आउने हो।
हस्, यहीँ टुङ्गेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् दर्शकबिन, आजको संवाद हामीले चाहिँ बालेनले र यो सरकारले गरेका पछिल्ला घटनाक्रम चाहिँ हामीले संवाद जोड्यौँ, बहस गऱ्यौँ र आजका तिथि पनि भन्नुभयो बालेन सरकारको बारेमा चाहिँ अहिले कटाक्ष गर्ने समय भएको छन्। मतलब राम्रो कामको सुरुवात भएको छ, धेरै प्रशंसा गर्ने समय पनि होइन, राम्रो काम गरिरहेको छ यो सरकारले, त्यसलाई साथ समर्थन गर्नुपर्छ। यो सरकारले पनि विधि पद्धतिलाई पुरा गर्नुपर्छ र देशलाई निकास दिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।